हामीले सेक्सुअल डिसफङ्सन भन्ने बित्तिकै चाहिँ यो चाहिँ कुनै पनि सेक्सुअल एक्टिभिटीसँग जोडिएको विषय हो। त्यसमा डिफिकल्टिज फिल गर्ने बित्तिकै त्यहाँ चाहिँ केही न केही समस्या छ भन्ने हो। खास गरी डिजायर, उत्तेजना अनि आनन्द प्राप्ति गर्ने विषय अनि सुखानुभूति गर्ने विषयसँग जोडिएको विषय हो, जसले चाहिँ मान्छेको सम्बन्धहरूमा, उसको मानसिक स्वास्थ्यमा र सिङ्गो जीवनको गुणस्तरमा, क्वालिटी अफ लाइफमा प्रभाव पार्ने चिज हो। त्यसैले यो विषयमा
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
हामीले छलफल जरुरी छ भन्ने हामीलाई लागेको हो। त्यसैले अब ग्लोबल कन्टेक्स्ट हेर्दाखेरि यौन दुर्बलताको स्थिति हेर्दाखेरि झन्डै झन्डै half of the population, 43% of the men and 49% वुमनलाई चाहिँ some sort of sexual dysfunction भएको चाहिँ एउटा सिस्टमेटिक रिभ्यूको पेपरमा देखिएको छ। र यो एसियन कन्ट्रिजहरूमा चाहिँ अरू अरू क्षेत्रको भन्दा अझ बढी चाहिँ सेक्सुअल डिसफङ्सनहरू देखियो। र यहाँ मैले केही डाटाहरू लिएको छु। मलेसियामा अप टु 69%, सिङ्गापुरमा 73%सम्म, हङकङमा 64% यो चाहिँ मेलमा, र 55-56% एउटा सिङ्गापुरको डाटामा चाहिँ फिमेलमा सेक्सुअल डिसफङ्सन देखिएको छ। र नेपालमा हामीले क्लिनिकल हस्पिटल स्टडिजहरू गर्दाखेरि चाहिँ 73.7 सम्मको प्रिभेलेन्स चाहिँ हामीले देखेका थियौँ। र यो क्लिनिकल जुन हस्पिटल सेटिङमा भएको प्रिभेलेन्स यो हेर्दाखेरि हामीलाई पपुलेसन बेस्डमा अब गर्नु पर्यो, यसको स्थिति के छ भन्ने लागेर हामीले यो पपुलेसन बेस्डमा यो स्टडी गरेको हो। त्यसैले यो स्टडीको अब्जेक्टिभ हामीले चाहिँ एउटा त सेक्सुअल डिसफङ्सन्सको नेपालमा के स्थिति छ, स्पेसली 30 वर्षभन्दा माथिको म्यारिड कपलहरूमा हामीले हेरेका हौँ, र यसको रिस्क फ्याक्टर्स के छ र यो क्रोनिक डिजिजसँग यसको के लिङ्क छ, र यो तिनवटा कुरा थाहा पाइसके पछाडि हामीले sexual and reproductive health and राइट्सको programmes and पोलिसिजमा के रिकमेन्डेसन गर्न सकौँला भन्ने हिसाबमा यो स्टडीहरू गरिएको हो। अब यसको मेथोलोजीमा हामीले चाहिँ यो क्रस सेक्सनलै हो, मिक्स मेथड हामीले युज गरेका छौँ, सिक्वेन्सियल मिक्स मेथड। हामीले पहिला क्वान्टिटेटिभ डाटा लियौँ अनि त्यसको आधारमा क्वालिटेटिभ डाटा पनि लिएका छौँ। र स्याम्पल साइज हाम्रो 3400 स्याम्पल साइज छ र यो 30 वर्षभन्दा माथिको बोथ मेल एन्ड फिमेलमा यो मल्टी स्टेज क्लस्टर स्याम्पलिङ हामीले गरेका हौँ। र यसको टुल्समा चाहिँ इन्टरनेसनली भ्यालिडेटेड टुल यो फिमेल सेक्सुअल फङ्सन इन्डेक्स 19वटा क्वेसन भएको एउटा इन्डेक्स, त्यसपछि international index of erectile dysfunction यो 15वटा क्वेसन भएको इन्डेक्स र एनसिटी रिस्क फ्याक्टर सर्वेमा युज गरिएको यो सोसियो डेमोग्राफिक डाटाको जुन टुल छ, क्वेसनर छ, त्यही क्वेसनरलाई हामीले युज गरेको यो तिनवटा इन्टरनेसनली भ्यालिडेटेड र नेपालमा पनि भ्यालिडेटेड टुलहरू हामीले प्रयोग गरेका हौँ। र फेस टु फेस इन्टरभ्युज र यो सेल्फ एडमिनिस्टर क्वेसनर, स्पेसली यो इन्डेक्सवाला क्वेसनर चाहिँ हामीले सेल्फ एडमिनिस्टर गरेको हो। र त्यसो भएको हुनाले हामीले 30 वर्षभन्दा माथिको म्यारिड कपल, सँगै बसेको, 6 महिनादेखि सँगसँगै रहिराखेको र लिटरेटहरूसँगबाट मात्रै हामीले यो डाटा लिएका छौँ। यो चाहिँ हाम्रो मेजर फाइन्डिङ हो। ओभरअल सेक्सुअल डिसफङ्सनको हालत हेर्दाखेरि मेलहरूमा चाहिँ 72% of the total population above 30 इयर्समा चाहिँ some sort of sexual dysfunction देखिन्छ भने फिमेलमा 67%मा यो देखिन्छ, एभरेजमा 68% भन्न सकिन्छ। अब यो डोमेन्सको हिसाबले हेर्ने हो भने चाहिँ सबभन्दा बढी चाहिँ यो सेक्सुअल डिजायर कम्प्रोमाइज भएको देखिन्छ 92%मा। यो टोटल सेक्सुअल डिसफङ्सन भएका मध्येमा सेक्सुअल डिजायर कम्प्रोमाइज हुने भनेको चाहिँ 92%मा यो सेक्सुअल डिजायर कम्प्रोमाइज भएको छ। त्यसपछि यो अराउजलको इस्युज, स्पेसली फिमेललाई अराउजलको इस्युज चाहिँ 94%मा चाहिँ यौनको उत्तेजना नै नहुने खालको कम्प्लेनहरू पनि छ। त्यसैले यो डोमेन वाइज हेर्दाखेरि पनि अब मेलहरू 84% अफ the मेल चाहिँ उनीहरूले सेक्सुअल इन्टरकोर्स गरे पनि they are not satisfied with their sexual relations. र यसले चाहिँ के देखाउँछ भने उनीहरू आफ्नो सेक्सुअल रिलेसनमा सेटिस्फाई छैन भने अब के गर्छन् होला त भन्ने क्वेसन्स चाहिँ यो स्टडीले गरेको छैन, तर हामीले सोच्नुपर्ने बेला चाहिँ भएको छ। अब यो प्रोभिन्स वाइज हेर्दाखेरि के देखिन्छ भने सबै प्रोभिन्समा अलमोस्ट सेक्सुअल डिसफङ्सनको इस्यु चाहिँ प्रपोर्सनेट नै छ र मेलमा एकदम हाई चाहिँ कर्णालीमा देखिन्छ भने फिमेलमा हाई चाहिँ मध्य प्रदेशमा देखिएको छ है। यो मैले दुईवटा कुरा मात्रै यसमा हाइलाइट गर्न खोजेँ टाइमको कारणले। त्यसपछि इकोलोजिकल बेल्टमा हेर्ने हो भने माउन्टेनको मेलमा बढी सेक्सुअल डिसफङ्सन देखिएको छ।
तर वेरियस तपाईँले यो येल्लो बारलाई हेर्दै जानुभयो भने चाहिँ माउन्टेनभन्दा चाहिँ माउन्टेन र हिलमा चाहिँ उस्तै उस्तै, तर तराईमा चाहिँ फिमेलहरूमा सेक्सुअल डिसफङ्सन चाहिँ बढी भएको देखिन्छ।